रोडमा आएर हामीले किन आज यसरी पिकनिक आयोजना गर्नु पर्यो भन्ने सन्दर्भमा म केही शब्द भन्न चाहन्छु। यहाँ हामी सबै नङ र मासुको सम्बन्ध जसरी हुन्छ, त्यसरी नै हामी एकअर्कामा सम्बन्धित छौँ। आफन्तजनहरू हौँ हामी, हामी कोही पराई छैनौँ। त्यसैले गर्दा आज हामी विगतका दिनमा जे जति हाम्रा एक आपसमा सम्बन्धहरू बिग्रेका थिए होलान् र एक आपसमा मनमुटावहरू भएका थिए होलान् र ती कुराहरूलाई आजैको दिनदेखि हामीले सम्पूर्ण सबैले साथमा हामी भेला भएका छौँ। हामी यो आजको दिनलाई एउटा विशेष दिन सम्झेर आगामी दिनहरूमा हामी कसरी सङ्गठित भएर एक आपसको समस्या समाधान गर्ने क्रममा हामी कसरी सङ्गठित हुने भन्ने बारेमा यो एउटा आजको यो सम्बन्धले, यो आजको भेटघाटले पक्कै पनि हामीलाई मार्गनिर्देशन गर्नेछ। हामी सधैँभरि एक आपसमा सुमधुर सम्बन्धको साथ हामी बस्नेछौँ, रहनेछौँ भन्ने हामी पूर्ण विश्वासको साथ आज हामीले यो पिकनिक कार्यक्रम आयोजना गरेका हौँ र यो कार्यक्रमलाई निरन्तरता दिन पनि हामी सधैँ सधैँ वर्ष यसरी हामी कार्यक्रम आयोजना गर्ने नै छौँ भन्दै फेरि पनि आजको यो विशेष कार्यक्रममा यहाँहरूलाई यो 2082 सालको शुभकामना दिँदै आज यस कार्यक्रममा केही शब्द, दुई शब्द राखिदिन म हाम्रो ज्वाइँ
के हो होइन, थाहा हुँदैन।
आफैले आफैलाई थाहा हुँदैन कुन गीत गाउँदैछु।
त्यस कारणले गर्दाखेरि म होइन, अब त्यही पनि छोटो दुई शब्दको मात्रै। अरूलाई धानको पात, मायालाई पानको पात। ल, यति नै।
हामी हार्दिक हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, धन्यवाद, धन्यवाद।
यो बोतल के छ?
ओइ।